विश्वभर बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने लहर चलिरहेको छ। डिजिटल युगमा बालबालिकाको मानसिक स्वास्थ्य, बढ्दो साइबर बुलिङ र अनलाइन सुरक्षालाई लिएर विश्वभर गम्भीर चिन्ता व्यक्त भइरहेका बेला विभिन्न देशहरूले सामाजिक सञ्जाल प्रयोगमा कानुनी कदम चलाएका छन्। एक रिपोर्ट।
बालबालिकालाई डिजिटल लतबाट बचाउन र उनीहरूको बाल्यकाल सुरक्षित राख्न भन्दै हालैका महिनाहरूमा विभिन्न शक्तिशाली तथा विकासोन्मुख राष्ट्रहरूले उमेर समूह नै तोकेर सामाजिक सञ्जालमा पूर्ण वा आंशिक प्रतिबन्ध लगाउने कानुन घोषणा गरिरहेका छन्। यस अभियान अन्तर्गत विशेष गरी 15 वर्ष र 16 वर्ष मुनिका बालबालिकालाई लक्षित गरी कडा नियमहरू सार्वजनिक भएका छन्। हालै मात्र संयुक्त अरब इमिरेट्स युएईले एक ऐतिहासिक मस्यौदा पारित गर्दै 15 वर्षभन्दा कम उमेरका बालबालिकालाई व्यक्तिगत सामाजिक सञ्जाल खाता खोल्न वा प्रयोग गर्न पूर्ण प्रतिबन्ध लगाएको छ। युएई सरकारले सामाजिक सञ्जाल कम्पनीहरूलाई बायोमेट्रिक वा एआई प्रविधि मार्फत प्रयोगकर्ताको उमेर प्रमाणित गर्न र 15 वर्ष मुनिका खाताहरू निष्क्रिय बनाउन 12 महिनाको समयसीमा दिएको छ। युएई जस्तै युरोपेली मुलुक फ्रान्सले पनि अभिभावकको अनुमति बिना 15 वर्ष मुनिका बालबालिकाले अकाउन्ट खोल्न नपाउने गरी डिजिटल मेजोरिटी कानुन अघि बढाएको छ। यसैगरी नर्वे, टर्की, डेनमार्क, पोल्यान्ड र स्लोभेनिया जस्ता देशहरूले पनि 15 वर्ष मुनिको उमेर समूहलाई लक्षित गर्दै सामाजिक सञ्जाल प्रयोगमा बन्देज लगाउने कानुनी तयारी तीव्र पारेका छन्। यसअघि नै अस्ट्रेलियाले विश्वमै पहिलो पटक 16 वर्ष मुनिका बालबालिकाका लागि फेसबुक, टिकटक, इन्स्टाग्राम र एक्स जस्ता प्लेटफर्ममा पूर्ण प्रतिबन्ध लगाएर नयाँ मानक स्थापित गरिसकेको छ। अस्ट्रेलियाको यो कदमलाई पछ्याउँदै हालै बेलायती प्रधानमन्त्री सर कियर स्टार्मरले पनि 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रयोगमा पूर्ण प्रतिबन्ध लगाउने घोषणा गरेका छन्, जुन आगामी 27को वसन्त ऋतुसम्म पूर्ण रूपमा लागू भइसक्नेछ। एसियाली मुलुकहरू मलेसिया, इन्डोनेसियाले पनि 16 वर्ष मुनिका बालबालिकाका लागि उच्च जोखिमयुक्त प्लेटफर्महरूमा बन्देज लगाइसकेका छन् भने क्यानाडा, स्पेन र जर्मनी जस्ता देशहरूले सन् 2026को अन्त्यसम्ममा 16 वर्षको उमेर हद लागू गर्ने योजना बनाइसकेका छन्। एसियाली मुलुकहरू मलेसिया र इन्डोनेसियाले पनि 16 वर्ष मुनिका बालबालिकाका लागि उच्च जोखिमयुक्त प्लेटफर्महरूमा बन्देज लगाइसकेका छन् भने क्यानाडा, स्पेन र जर्मनी जस्ता देशहरूले सन् 2026को अन्त्यसम्ममा 16 वर्षको उमेर हद लागू गर्ने योजना बनाइरहेका छन्। ब्राजिलले 16 वर्ष मुनिका किशोर किशोरीका लागि अनिवार्य रूपमा आमा बुबाको अनुमति र फेसियल स्क्यान, आइडी प्रमाणीकरण अनिवार्य गरेको छ। अन्य देशहरूभन्दा फरक रणनीति अपनाउँदै चीनले उमेर समूह अनुसार 18 वर्ष मुनिका नाबालिकाहरूका लागि कडा समयसीमा तोकेको छ, जसअनुसार बालबालिकाले दैनिक 40 मिनटदेखि 2 घण्टा मात्र सामाजिक सञ्जाल चलाउन पाउँछन्। राति 10 बजेदेखि बिहान 6 बजेसम्म प्लेटफर्महरू पूर्ण रूपमा बन्द रहन्छन्। अमेरिकाको फ्लोरिडा राज्यले पनि 14 वर्ष मुनिका बालबालिकाका लागि प्रतिबन्ध लगाउँदै 15 वर्षसम्मका लागि अभिभावकको अनुमति अनिवार्य गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय अध्ययन र मनोवैज्ञानिकहरूका अनुसार सामाजिक सञ्जालका कारण बालबालिकामा डिप्रेसन, एन्जाइटी, अनिद्रा र ध्यान केन्द्रित गर्न नसक्ने जस्ता गम्भीर समस्याहरू देखिएका छन्। साथै एआई च्याटबोटहरूको गलत प्रभाव र अनलाइन शोषणबाट जोगाउन पनि यी प्रतिबन्धहरू अपरिहार्य बन्दै गएको सरकारहरूको दाबी छ। विश्वभर बालबालिका लक्षित प्रतिबन्धको लहर चलिरहँदा डिजिटल सुरक्षाका सवालमा नेपालले पनि विशेष ध्यान दिनुपर्ने बेला आएको छ। नेपाल प्रहरीको साइबर ब्युरो र बालबालिकावादी संस्थाहरूका अनुसार नेपालमा बालबालिकाहरू online grooming, cyber bullying, account hacking र अनलाइन शोषणको उच्च जोखिममा छन्। यस्तो अवस्थामा नेपालले विश्वका अन्य देशको सिको गर्दै केवल उमेर समूह तोकेर प्रतिबन्ध लगाउने मात्र नभई बालबालिका र अभिभावक दुवैलाई अनलाइन सुरक्षा, प्राइभेसी सेटिङ, डिजिटल बानीबारे विद्यालय स्तरदेखि नै सचेतना जगाउनुपर्छ। अभिभावकहरूलाई आफ्ना बालबालिकाको डिजिटल गतिविधि निगरानी गर्न सहज बनाउन सुरक्षा फिचरहरूबारे प्रशिक्षित गराउनुपर्छ। नेपालमा सञ्चालित सामाजिक सञ्जाल कम्पनीहरूलाई बालबालिकाका लागि सेफ्टी बाई डिजाइन अर्थात् सुरक्षित प्राविधिक स्वरूप अपनाउन र उमेर प्रमाणीकरण प्रणाली लागू गर्न कानुनी रूपमा बाध्य पार्नुपर्छ। हाल विद्यमान विद्युतीय कारोबार ऐन 2063को घेराभन्दा माथि उठेर विशेष गरी बालबालिकाको अनलाइन सुरक्षा र बाल यौन शोषण रोक्ने कडा र स्पष्ट साइबर कानुन परिमार्जन गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।